र आज हामी प्रेरितको 21 र 22 अध्यायलाई सरसर्ती हेरौँ, यो खण्डहरूलाई निहालौँ, विचार गरौँ। र यहाँसम्म आइपुग्दा हामी के देख्छौँ त, अब पावल प्रेरित आफ्नो सुसमाचार यात्राहरू को अन्ततिर छन् र वास्तवमा उनको जुन एउटा यो स्वतन्त्रतापूर्वक उनले गरिरहेका यात्राहरू, सुसमाचार प्रचारहरू को अब उनी अन्ततिर आउँदैछन्, किनभने अब उनी यरूशलेम जाँदैछन्, फर्किँदैछन्। अनि यरूशलेममा चाहिँ उनी पक्राउ पर्नेवाला छन्। र अब यरूशलेममा पक्राउ परेपछि हामीलाई थाहा छ उनी बन्धनमा रहन्छन् लामै समय र रोम पनि लगिन्छन् र अनि रोममै उनको चाहिँ बिदा हुँदछ, उनी परमेश्वरका जान्छन्। तर त्यो सबै बिचमा उनी परमेश्वरको साक्षी बन्ने उनलाई अवसर मिल्दछ। त अन्तत सबै मिलेर भलाइ नै हुँदछ। त रोमी 21 अध्यायमा जब हामी आउँछौँ, यरूशलेम जानलाई पावल एकदम तत्पर छन्, उनी एकदम इच्छुक छन्। तर विभिन्न व्यक्तिहरूद्वारा उनलाई प्रकट गरिन्छ कि यरूशलेममा उनी पक्राउ पर्नेछन्, बन्धनमा हुनेछन्। तर त्यो सबै हुँदा पनि उनी आत्तिएका छैनन्। त सुसमाचारको निम्ति, ख्रीष्टको निम्ति उनको साहस हामी यहाँ देख्छौँ। पहिलो कुरा त हामी पहिला पढौँ प्रेरित 21 अध्याय 1 पदबाट 9 पदहरू सरस्वती पढौँ। हेर्नुहोस् त, प्रेरित 21 अध्याय 1 पदबाट। अनि यस्तो भयो, तिनीहरूबाट छुट्टिएपछि हामीले जहाजको यात्रा सुरु गऱ्यौँ र सिधै हामी कोसमा आयौँ। अनि अर्को दिन रोडसमा र त्यहाँबाट पटारामा। अनि फोनिसिया जाने एउटा जहाज भेट्टाएर हामी त्यसमा चढ्यौँ र हिँड्यौँ। अनि जब साइप्रस देखा पर्यो तब हामीले त्यसलाई देब्रे हातपट्टि पारेर सिरियातिर यात्रा गऱ्यौँ र टायरमा हामी उत्रियौँ, किनकि त्यहाँ त्यस जहाजले माल उतार्नु परेको थियो। अनि चेलाहरूलाई भेट्टाएर हामी त्यहाँ 7 दिनसम्म बस्यौँ। आत्माद्वारा उनीहरूले पावललाई माथि यरूशलेममा नजानुस् भनी भने। अनि ती दिनहरू पुरा गरेपछि हामी निस्केर आफ्नो बाटो लाग्यौँ। अनि हामी सहरदेखि बाहिर नहुन्जेल उनीहरू सबैजना आफ्ना पत्नी र छोराछोरीहरूसित हामीलाई बाटोमा पुर्याउन आए। अनि हामीहरूले किनारमा घुँडा टेकेर प्रार्थना गऱ्यौँ। अनि एकअर्काबाट बिदा लिएपछि हामी जहाजमा चढ्यौँ र उनीहरू घर फर्के। अनि टायर बाटोको यात्रा पुरा गरेपछि हामी प्टोलेमाइस आइपुग्यौँ र भाइहरूलाई अभिवादन गरेर उनीहरूसित एक दिन बस्यौँ। अनि भोलिपल्ट हामी पावलको साथमा रहनेहरू हिँड्यौँ र सिजरियामा आइपुग्यौँ। अनि सुसमाचार प्रचारक फिलिपको घरमा पस्यौँ, जो चाहिँ ती 7 जनामा एक थिए। अनि हामी तिनीसितै बस्यौँ। अनि तिनका 4 जना कन्या छोरीहरू थिए जसले भविष्यवाणी गर्दथे। त हामी के देख्छौँ त, पावल प्रेरित अब यरूशलेम फर्किने क्रममा छन् र यरूशलेम फर्किने क्रममा बाटोमा जति विश्वासी जनहरूलाई उनले भेट्छन्, त्यो विश्वासी जनहरूले उनलाई स्वागत सत्कार गर्छन् अवश्य पनि, र उनीहरू सबै निराश पनि छन् एक हिसाबले, किनभने उनीहरूले महसुस गरे, बुझे कि पावल अब फेरि फर्किने छैनन्। पावल जब यरूशलेम जान्छन् उनी बन्धनमा रहनेछन्। र प्रेरित 21 को 5 पदको त्यो अन्तिम खण्डहरूमा कति सुन्दर एउटा दृश्य हामी त्यहाँ देख्न सक्छौँ कि प्रभुका जनहरू, होइन, श्रीमान, उनीहरूको श्रीमतीहरू, छोराछोरीहरू, बालबच्चा सबैजना पावललाई पुर्याउन सहरदेखि केही बाहिरसम्म आए। तपाईँले अनुमान कल्पना गर्न सक्नुहुन्छ, लाभा लस्कर लागेर सबैजना पावललाई विदा गर्नलाई बाटोमा पनि सँगसँगै केही परसम्म आएका छन्। र अनि त्यसपछि के भयो त, अन्तमा छुट्टिने बेला किनारमा भनेको छ, अब उनीहरू पानी जहाजमा चढ्न अगाडि 5 पदको अन्तमा लेखेको छ, अनि हामीहरूले किनारमा घुँडा टेकेर प्रार्थना गऱ्यौँ। त्यो दृश्य यसो तपाईँले कल्पना गर्नुहोस् त, कति सुन्दर त्यो दृश्य कि पावल प्रेरित छन् अनि सबैलाई थाहा छ अब पावल प्रेरितलाई उनीहरूले फेरि कहिले देख्नेवाला छैनन्। अब पावल प्रेरित यरूशलेम जाँदैछन् अनि त्यहाँ उनी बन्धनमा हुनेछन् र अब उनीहरूलाई फेरि देख्न पाउनै छैन। तर पावल डराएका छैनन्। पावलले बुझेका छन् यो परमेश्वरको उद्देश्य हो र परमेश्वरको लागि, ख्रीष्टको लागि साहसी हुन आवश्यक छ। सतावट अनि विभिन्न कठिनाइसँग डराउनु पर्दैन, सबै मिलेर भलाइ हुन्छ, प्रभु हाम्रो पक्षमा हुनुहुन्छ। हामीले प्रेरित 20 अध्यायमा अध्ययन गरिसकेका छौँ। पावलले भने यस कुनै कुराले पनि मलाई विचलित पार्दैन, यो दुःख कष्ट सङ्कष्टले मलाई विचलित पार्दैन, मेरो दौड पुरा गर्न सकौँ भनेर आनन्द साथ दौड पुरा गरौँ। पावलले के बुझेका थिए, जुन तपाईँ र म हामी प्रभुका जनहरूले पनि आज बुझ्न आवश्यक छ कि प्रभुले जुन दौड तपाईँ र मेरो लागि राखिदिनु भएको छ, प्रभुको उद्देश्य हाम्रो जीवनमा जे छ त्यसमा अघि बढ्नको लागि हामी निडर भएर साहस साथ अघि बढ्नु पर्ने रहेछ। चाहे त्यहाँ सतावट होस्, घटी कमी, अभाव जेसुकै हुन्, त त्यो हामी यहाँ सिक्छौँ, त्यसको सुन्दर उदाहरण हामी यहाँ देख्छौँ। तर प्रभुका जनहरू अवश्य पनि निराश थिए केही न केही हदमा, र सबैजना घुँडा टेकेर प्रार्थना गरे भनेको छ। त्यो किनारमा त्यो दृश्य कति सुन्दर, पावल छ त्यहाँ, अनि त्यहाँ श्रीमान श्रीमतीहरू, बालबच्चाहरू, परिवारहरू, प्रभुका जनहरू छन्, सबैजना घुँडा टेकेर प्रार्थना गरिरहेका छन्। र उनीहरूको प्रार्थना के थियो होला? त्यही थियो कि प्रभु, हामी पावल प्रेरितलाई, हाम्रा प्रिय शिक्षक प्रेरितलाई तपाईँको हातमा सुम्पन्छौँ, तपाईँको इच्छा जे छ त्यो पुरा होस्। उहाँ जाँदै हुनुहुन्छ यरूशलेम, उहाँ बन्धनमा पर्ने लाग्दै हुनुहुन्छ, तर उहाँलाई अनुग्रह राखिदिनु भएको, सहायता गरिदिनु भएको, सायद त्यस्तै प्रकारको प्रार्थना थियो होला। एउटा क्रिस्चियन प्रेमको पनि कति सुन्दर चित्रण, र त्यो प्रकारको क्रिस्चियन प्रेम जुन पहिलो शताब्दीका मण्डलीमा थियो, आज 21औँ शताब्दी, भोलि 22औँ शताब्दी, प्रभु आउनु भएन भने, त्यो समय आयो भने, त्यो सबै समय बिचमा रहनु आवश्यक छ कि प्रभुको जनहरू बिचको त्यो घनिष्ठता, त्यो प्रेम, सबैजना मिलेर घुँडा टेकेर प्रार्थना गरे अनि प्रभुको हातमा सुम्पेर हामीले गर्ने त्यही हो। धेरै परिस्थितिहरू, धेरै अवस्थाहरू हाम्रो हातभन्दा बाहिर हुन्छन्, हामीले केही पनि गर्न सक्दैनौँ। पावललाई यरूशलेम जानबाट रोक्न सकेनन्। यरूशलेममा जुन सतावट आउँदै थियो, जुन बन्धन त्यहाँ आउँदै थियो, त्यो उनीहरूले रोक्न सक्ने थिएनन्। र अन्ततः वास्तवमा त्यो सबै प्रभुकै उद्देश्य अन्तर्गत थियो, किनभने हामीलाई थाहा छ पछि गएर यरूशलेममा कति सुन्दर अवसर पाए पावलले। त्यो कुरा हामीले बुझौँ यहाँ सुरुमै। यो प्रेरित 21, 22 खण्डहरूलाई हामीले बुझ्नलाई यो बुझ्नु पर्यो कि प्रभुको उद्देश्य थियो यी सबैमा। उनी बन्धनमा हुनुमा पनि प्रभुको उद्देश्य देखिन्छ, किन जब उनी बन्धनमा भए तब उनले राजा अग्रिप्पाको सामु साक्षी दिने अवसर पाए, अनि राज्यपाल फेलिक्सको सामु, अनि फेस्टसको सामु, अनि पछि गएर रोमको सिजरको सामु साक्षी दिने, सुसमाचार बाँड्ने, येशू ख्रीष्ट प्रचार गर्ने अवसर पाए। त त्यो प्रभुकै उद्देश्य अन्तर्गत थियो। त हाम्रो मानवीय सोचाइमा त होइन, ओहो कति दुःख पाए पावलले, कष्ट भोगे, ओहो उनी त बन्धनमा जेलमा बस्नु पर्यो। तर प्रभुको उद्देश्य के छ त यहाँ? तर पावलले त्यो बुझेका रहेछन्, होइन? म बन्धनमा पर्न मात्र होइन, मर्न पनि तयार छु उनले भनेका छन्। यहीँ प्रेरित 21 तपाईँले हेर्नुहोस् यता 13 पदमा हेर्नुहोस्, प्रेरित 21 अध्याय 13 पद। तर पावलले जवाफ दिए, रोइ रोइकन र मेरो हृदय तोडिकन तपाईँहरूले के गर्दै हुनुहुन्छ? प्रेरित 21 13 पद, किनकि प्रभु येशूको नामका निम्ति म त बाँधिन मात्र होइन, तर यरूशलेममा मर्न पनि तयार छु। ल हेर्नुहोस् त पावलको ख्रीष्टप्रतिको साहस, के त्यो प्रकारको साहस तपाईँ र ममा छ होला? त हरेक प्रभुका जन क्रिस्चियनहरूमा त्यो प्रकारको साहस बोझ हुनु साह्रै महत्त्वपूर्ण छ, किन सतावटहरू सङ्कष्टहरू त आउने छन् नै। त के कुराले उनलाई यो साहस मिल्यो त? पावलले बुझेका थिए, मेरो जीवन मैले प्रभुलाई सुम्पेको छु। जब हामी पढ्छौँ प्रेरितको 9 अध्यायमा, जब पावलको जीवन परिवर्तन भयो, उनले भनेका थिए, प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ? उनले आफ्नो जीवन सम्पूर्ण रूपमा प्रभुले सुम्पेका थिए, अर्पेका थिए। मेरो जीवन तपाईँकै हो प्रभु, के चाहनुहुन्छ लिनुहोस्। जिउँदो बलिदानको रूपमा उनले आफ्नो जीवनलाई प्रभु कहाँ अर्पण गरिसकेका थिए। उनी त अब मरे बराबर हो, आफ्नो लागि उनी अब बाँचिरहेका छैनन्, ख्रीष्टको लागि जिएका हुन्। त बन्धन मात्र के कुरा, मर्न पनि तयार छु उनले भने। त यति भनेपछि प्रभुका जनहरू जो वरिपरि भेला भएका थिए, अनि प्रभुका जनहरूले के गरे त? 14 पद हेर्नुहोस्, प्रेरित 21 14। अनि जब उनले हाम्रो कुरा मानेनन् तब प्रभुकै इच्छा पुरा होस् भन्दै हामी चुप रह्यौँ। अनि त्यही नै सही कुरा थियो। प्रभु इच्छा जे छ त्यही पुरा हुनुपर्दछ, त्यसमा हामी सहमत हुनुपर्दछ, त्यसलाई स्वीकार्नु पर्दछ। चुप रह्यौँ अनि त्यही नै राम्रो कुरा। वाद विवाद प्रतिवाद गरेर त खासै फाइदा त हुँदैन। यदि प्रभुको इच्छा योजना पावल यरूशलेममा जानु, पक्राउ पर्नु, कष्ट भोग्नु, सबै बिचमा सुसमाचार अझै फैलाउनु, ख्रीष्टको साक्षी बन्नु, त्यो उहाँको उद्देश्य रहेछ भने त किन त्यसलाई प्रतिवाद गर्ने, किन त्यसको विरोध गर्ने, किन गनगन गर्ने?
चुपचाप रहने हो, त्यसलाई स्वीकार्ने प्रभुको इच्छालाई, अनि वास्तवमा खुसी हुने हो, किन सबै मिलेर प्रभुले भलाइ नै गर्नुहुनेछ। त पावलले त त्यो बुझेका थिए, ती प्रभुका जनले पनि अब बुझ्दैछन्। त आज पनि तपाईँ र मेरो जीवनमा विभिन्न परिस्थितिहरू, अवस्थाहरू होलान्, ती सबै बिचमा ख्रीष्टका खातिर, ख्रीष्टका निम्ति कि हामी साहसी भएर अघि बढिरहेका छौँ त? त प्रेरित 21 र 22 को अध्ययन जब हामी अब गर्दैछौँ, यहाँ सरस्वती हेर्दैछौँ, त पहिलो कुरा आज हामी के सिकौँ त? नम्बर 1, ख्रीष्टको निम्ति साहस, साहसी हुन आवश्यक छ। अनि यो साहस कहाँबाट आउँछ त? परमेश्वरको उद्देश्य बुझेर अनि सत्यता बुझेर कि प्रभुको उद्देश्य जे छ त्यो पुरा हुन्छ, त्यो ठिक हुन्छ, असल हुन्छ। साथै यो बुझेर हरेक परिस्थितिमा परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, उहाँको सामर्थ्य, उहाँको सहायता मसँग छ, म आत्तिनु पर्दैन, डराउनु पर्दैन। त यो सत्यताहरूले, यो सही बुझाइले नै तपाईँ र मलाई साहसी बनाउन मद्दत गर्ने रहेछ। यदि त्यो बुझाइ छैन, त्यो सत्यता हामीले जानेका छैनौँ, त्यसमा विश्वास गर्दैनौँ भने त हामी त आत्तिन्छौँ, हामी निराश हुन्छौँ, हामी विचलित हुन्छौँ। त यो साह्रै व्यवहारिक शिक्षा छ यहाँ। हामीले हरेक चाहिँ पलमा, जीवनको हरेक चाहिँ पाटोमा अनुभव गर्ने कुराहरू जति छन्, दुःख, कष्ट, सङ्कष्ट, अभावहरू, आफूले सोचेको जस्तो नभएका कुरा, जे जति जीवनमा जसरी हामी अघि बढ्छौँ पार्थिव यात्रामा, तब हरेक क्षणमा ख्रीष्टप्रतिको साहस हामीलाई आवश्यक पर्दो रहेछ कि प्रभुको इच्छा पुरा होस् भन्नु। प्रेरित 21:14 लेखा जस्तै प्रभुको इच्छा पुरा होस् भन्दै हामी चुप रह्यौँ। त हामीले गर्नुपर्ने त्यही हो, प्रभुको इच्छा पुरा होस् भन्दै चुप रहने। कति गनगन गर्ने हो, कति निराश हुने हो, कति रोएर बस्ने हो, कति चिन्तित मात्रै हुने, तनाव अनि खालि त्यो अनावश्यक चिन्ता पिरफिक्री लिएर मात्रै बस्ने हो। तर त्यसको साटो बाइबलीय तरिका, क्रिस्चियन तरिका त यो रहेछ, यी सबै बिचमा प्रभुको हात छ, किन हरेक कुरा प्रभु जान्नुहुन्छ, हरेक कुरामा प्रभुको त्यहाँ योजना छ, उहाँ सक्रिय हुनुहुन्छ, उहाँ केही न केही गर्दै हुनुहुन्छ, सबै मिलेर उहाँकै महिमा हुनु छ। त म आत्तिनु पर्दैन, म निराश हुनु पर्दैन, प्रभुको इच्छा पुरा होस् अनि चुपचाप रहने, परमेश्वरप्रतिको विश्वास भरोसामा सबै परिस्थिति उहाँका सुम्पिने। त यो नै क्रिस्चियन विजय होइन र? संसारका मानिसहरू विचलित भइरहँदा, आत्तिरहँदा चुप रहने, प्रभुको इच्छा पुरा होस् चुप रहने, प्रभुको इच्छामा आफूलाई सुम्पने, त्यो साहस हामीलाई चाहिएको छ। त साहसी हुनु भनेको केही न केही गर्नु, कहीँ जानु, बोल्नु, एक्सन मात्र होइन। साहसी हुनु भनेको चुप रहनु पनि हो। साहसी चुप रहन पनि साहस चाहिन्छ नि, तपाईँलाई थाहा छ। वरिपरि सबै परिस्थिति जटिल भइरहँदा, डरलाग्दो भइरहँदा, वरिपरि हेर्दा एकदम आत्तिने अवस्था आइरहँदा, कहाँ जाउँ, के गरौँ, रुई कराई गरौँ भन्ने अवस्था आइरहँदा चुप रहनु, त्यसको लागि ठुलो साहस चाहिँदछ। प्रभुले इजरायलीहरूलाई भन्नुभयो, हामीलाई थाहा छ पुरानो नियममा यो घटना, जब इजरायलीहरू मिश्र देशबाट निस्के, अगाडि लाल समुद्र छ, कसरी पार जाने, कसरी तर्ने, पछाडि हेर्दा त मिश्री फौज लखेट्दैछ, आत्तिए सबैजना। तर प्रभुले भन्नु, शान्त रह र म नै परमेश्वर भनी जान, शान्त रह। त्यसको लागि ठुलो साहस चाहिन्छ। त ख्रीष्टको लागि साहस, कि हामी साहसी छौँ, प्रभुको इच्छा पुरा होस् भन्दै हामी चुप रह्यौँ। र आज हामीलाई त्यसै नै अघि बढ्नुपर्ने खाँचो छ। त सबै परिस्थितिहरू बिचमा प्रभुको इच्छा पुरा होस्, शान्त रहने, उहाँमा भरोसा गर्ने, उहाँले विजय दिनुहुन्छ। त्यो साहस प्रभुले तपाईँ र मलाई दिनुभएको सजिलो छैन, भन्न सजिलो छ, परिस्थिति भोग्दा कठिन छ। हाम्रो आफ्नै परिवार नजिकको व्यक्तिमा ठुलो चुनौती आयो, आर्थिक रूपमा, स्वास्थ्यमा, मानव मृत्युको नजिक पुग्ने क्यान्सर रोग लाग्यो, अथवा अरू के के ठुला ठुला चाहिँ एकदम चिन्ताको विषय आयो। गाह्रो छ, कसरी शान्त रहने, कसरी चुप रहने, हामी आत्तिन्छौँ, विचलित हुन्छौँ। तर प्रभुको वचनमा आउनै पर्छ। प्रभुको वचनमा लेखेको कुरालाई हामीले याद गर्नै पर्छ। सबैमा प्रभुको इच्छा पुरा हुन्छ है।
तपाईँ रोएर, तपाईँ कराएर, म कराएर, चिन्तित भएर, विचलित भएर के समस्याको समाधान हुन्छ र? तर बरु प्रभुमा भरोसा गर्ने, प्रभु तपाईँको इच्छा के छ मलाई देखाउनुहोस्। यो परिस्थितिलाई सामना गर्न, यो जटिल परिस्थितिमा पनि शान्त रहेर तपाईँमा भरोसा गर्दै जिउन मलाई त्यो साहस दिनुहोस् प्रभु। त्यो प्रार्थना हामी गर्न सक्छौँ। अनि साँच्चै सारा समझलाई माफ गर्ने परमेश्वरको शान्तिले हाम्रो हृदय भर्नेछ। प्रभुका जनहरूले बारम्बार इतिहासभरि त्यो अनुभव गर्नुभएको छ। हामीले पनि सायद गरेका छौँ, विगतमा गर्न सक्छौँ। त पावलले एउटा राम्रो शिक्षा दिने अवसर पनि पाए त्यो क्षणमा। विश्वासीहरू आत्तिएका थिए, ला पावल यरूशलेम जाने भयो, उनलाई समात्ने भयो, उनलाई कुट्ने भयो, उनलाई मार्ने भयो। पावल त शान्त भएर बसेको छ, होइन होइन, किन तपाईँहरू आत्तिनुहुन्छ, के गर्नुभयो यस्तो, किन रोइ कराई गर्नुहुन्छ, म त उहाँको लागि बन्धन मात्र होइन मर्न पनि तयार छु। कस्तो ठुलो साहस पावलको। अनि अब हेर्नुहोस् त, साँच्चै ख्रीष्टको लागि साहस मात्र होइन, अब हामी दोस्रो कुरा यहाँ देख्छौँ, ख्रीष्टको लागि सतावट। उनले साँच्चै सतावट पनि भोगे। तपाईँले हेर्नुहोस् 17 पदबाट, प्रेरित 21 अध्याय 17 पदबाट पढ्दै पढ्दै जानुहुन्छ भने उनी यरूशलेम आइपुग्छन् पावल प्रेरित, त्यहाँ भएको मण्डलीलाई भेट्छन्, त्यहाँ भएको अगुवाहरूलाई भेट्छन्, अनि यात्राभरि प्रभुले गर्नुभएको कामहरूको विषयमा उनले रिपोर्टिङ त्यहाँ दिन्छन्, बताउँछन्, सबैले प्रभुलाई महिमा दिन्छन्। हेर्नुहोस् 19 पद, प्रेरित 21:19। अनि उनले उनीहरूलाई अभिवादन गरेपछि उनको सेवाद्वारा परमेश्वरले अन्य जातिहरूको बिचमा कस्ता कस्ता काम गर्नुभएको थियो सो उनले एक एक गरी बताइदिए। परमेश्वरले गर्नुभएको है यो। त्यो पनि राम्रो कुरा, मैले गरेँ उनले भनेनन्, प्रभुले गर्नुभयो, कस्ता कस्ता कामहरू गर्नुभयो। 20 पद यो सुनेर उनीहरूले कसको महिमा गरे? पावलको होइन, प्रभुको महिमा गरे। र उनलाई भने, हे भाइ, तपाईँले देख्नुहुन्छ यहूदीहरूमध्ये कति हजारले विश्वास गरेका छन् अनि तिनीहरू सबै व्यवस्थाको निम्ति जोसिला छन्। अब यहाँ पढ्दै जाँदा अलिकति के देख्छौँ खण्डमा, यस घटनाक्रम 21, 22, 23 केही यहुदीहरू थिए जो विश्वासमा आएका थिए र मोसाको व्यवस्थाका कुराहरूलाई पनि निरन्तरता दिइरहेका थिए। र यस विषयमा अगाडि नै छलफल पनि भइसकेको थियो कि अन्य जातिहरू जो मुक्ति पाउँछन् उनीहरूले व्यवस्थाको कुराहरू पालन गर्नु पर्दैन, खतना गर्ने कुराहरू अनि विभिन्न बलिका कुराहरू त्यो आवश्यक छैन। तर जति यहुदीहरू छन् उनीहरू पनि अब कति कुराहरूमा मुक्तिको लागि त होइन, तर आफ्नै कति कुराहरूलाई निरन्तरता दिन चाहन्छन्, त्यति समस्या छैन भन्ने कुरा पनि यहाँ अलिकति आयो। अब यसको मतलब यहुदीहरूले, यहुदी विश्वासीहरूले सबै प्रकारको जुन व्यवस्थाका रीतिविधिहरू पालन गर्ने मुक्ति पाउनको लागि त्यो भन्ने थिएन। अब यहुदी होस् अन्य जाति होस्, विश्वास गरेपछि मण्डलीमा थपिएका छन्। एक हिसाबले नयाँ समूह त्यहाँ भएको छ, मण्डली चर्चमा उनीहरू आएका छन्, आबद्ध भएका छन्, त्यसमा सबै एक मन भएर अघि बढ्ने हो। त त्यो कुरा यहाँ आएको छ। त्यसपछि के भयो त, त्यही क्रममा 27 पदबाट तपाईँले हेर्नुहुन्छ भने, अनि तब जब ती 7 दिन बित्नै लागेका थिए तब एसियाका यहुदीहरूले उनलाई मन्दिरमा देखेर सबै मानिसहरूलाई उच्याए र यसो भनेर चिच्याउँदै उनीमाथि हात हाले, इजरायलका मानिसहरू सहायता गर्नुहोस्, सबै ठाउँमा यस जाति व्यवस्था र स्थानको विरोधमा सबै मानिसहरूलाई शिक्षा दिने मान्छे यही हो। झन् यसले ग्रिकहरूलाई पनि मन्दिरभित्र ल्यायो र यस पवित्र स्थानलाई अशुद्ध पार्यो। त पावल प्रेरित यरूशलेमको मन्दिरमा रहने क्रममा केही यहुदी भाइहरू अथवा यहुदी मानिसहरूले उनको विरुद्धमा भिडलाई उचाले, विरोध गरे, कुट्न थाले, किन उनीहरूलाई मन परेको थिएन पावलले सुसमाचार प्रचार गरेको, यहुदी धर्मबाट मानिसहरू क्रिस्चियन बनेको त्यो मन परेको थिएन, सत्यतामा मानिसहरू आएको मन परेको थिएन। पावलले कसैलाई मारेको, कसैको चोरेको, कुनै खराब काम त गरेको होइन, तर खालि सत्यता प्रचार गरेकोमा मानिसहरू सत्यतामा आएको हुनाले मानिसहरू आक्रोशित थिए र सहरमा ठुलो हलचल मचियो। अनि मानिसहरूले पावललाई कुट्न थाले भनेको छ, घिसार्दै ल्याए, कुट्न थाले। 30 पद हेर्नुहोस्, प्रेरित 21:30। अनि सहरभरि हलचल मचियो र मानिसहरू दगुर्दै भेला भए। तिनीहरूले पावललाई पक्रेर मन्दिर बाहिर घिसार्दै ल्याए अनि उति नै खेर ढोकाहरू बन्द गरिए। तर तिनीहरूले उनलाई मार्न खोजिरहेका बेलामा सारा यरूशलेममा हलचल मचिरहेको छ भन्ने खबर पल्टनका मुख्य कप्तानका पुग्यो। त रोमी सिपाहीहरू त्यहाँ थिए यरूशलेममा। त्यस समयमा रोमीहरूले नै यरूशलेम अनि त्यस इलाकामा राज्य गर्दथे। त उनीहरूले त्यो खबर पाए। 32 पद तुरन्तै सिपाहीहरू र सुबेदारहरूलाई साथमा लिएर तिनी तल तिनीहरू कहाँ दगुरे।
जब तिनीहरूले मुख्य कप्तान र सिपाहीलाई देखे तब तिनीहरूले पावललाई कुट्न छोडे। बिचरा ख्रीष्टको लागि कति सतावट उनले भोगे, घिसारेर ल्याए, कुटे, मार्ने खोजेका रहेछन्। तर रोमी सिपाही आए, सेनाहरू लिएर, सिपाही लिएर, अनि उनीहरूलाई रोके अनि पक्राउ गरेर समातेर रोमी सिपाहीहरूले उनलाई लिएर गए। अनि के भइरहेको छ त यहाँ, किन उनलाई कुटेको, त्यो बुझ्न खोजे, तर त्यहाँ प्रष्ट उत्तर आएन। तपाईँले यो कुरा 33, 34, 35 खण्डहरू पढ्दै जानु त्यो देख्नुहुन्छ। अनि अब के भयो त हेर्नुहोस्, अब हामी यहाँ देख्छौँ येशू ख्रीष्टको लागि साहस हामीले हेऱ्यौँ नम्बर 1, नम्बर 2 येशू ख्रीष्टको लागि सतावट। सतावट त आउँछ नै, उनलाई भारी सतावट आएको छ, अझै आउनेवाला छ। र यो विषय पावलले तिमोथीलाई पनि तिमोथीको पत्र लेख्दा भनेका छन्। तपाईँले एकैछिन दोस्रो तिमोथी हेर्नुहोस् त, दोस्रो तिमोथी 3:12 पद र दोस्रो तिमोथी 3:12 पद हामीलाई याद छ, हामी सम्झना गर्छौँ बारम्बार। र किनभने यो यथार्थ हो, वास्तविकता हो र यस संसार हुन्छ नै। त पावल प्रेरितले तिमोथीलाई यस विषयमा पहिले नै अथवा भनौँ दोस्रो तिमोथीको पत्रमा चेतावनी दिएका छन्। दोस्रो तिमोथी 3:12 हेर्नुहोस् त, हो ख्रीष्ट येशूमा भक्तिपूर्वक जिउन चाहनेहरू सबै सतावटमा पर्नेछन्। त त्यो एउटा निश्चयता हामी यहाँ देख्छौँ। पावलको जस्तै सतावट त्यही मात्रामा होला नहोला, विभिन्न मात्रामा, थोरै धेरै, विभिन्न तरिका, तर सबैलाई सतावट निश्चित छ। त क्रिस्चियन भएकोमा नै, येशूको चेला भएकोमा नै सतावट भोग्नुपर्ने किन यस्तो त हामीले बुझेका छौँ? किनभने यो सत्यता, यो ज्योति हो, यो परमेश्वरको सत्यता। त संसार जो अन्धकारमा छ त ज्योति मन पर्दैन। संसार, शैतान, शरीरलाई येशू ख्रीष्टको सत्यता मन पर्दैन। त त्यहाँ सधैँ विरोध छ। हामी सबै मानिस जन्मिँदै पापी छौँ, हामीमा पापी स्वभाव छ र त्यो पापी स्वभाव सधैँ के छ त? येशू ख्रीष्टको विरोधी हो। अनि संसारमा भएका जति पापी मानिसहरू सबै छौँ, संसार हामी मिलेर सबै ख्रीष्टका विरोधी हौँ। अनि शैतान त झन् परमेश्वरको विरोधी हुने नै भयो। त शैतान, शरीर अनि संसार मिलेर सुसमाचार अनि ख्रीष्टको सत्यताको विरोध गर्छ नै। त्यो नेचुरली स्वाभाविक रूपमै आउँछ। त त्यो विरोधहरू आउनु स्वाभाविक हो। येशू ख्रीष्टलाई घृणा गरे हामीलाई पनि घृणा गर्ने छन् नै। त सतावट भोग्नलाई तयार हुनुपर्ने रहेछ। जे कुरा मानिसले त उनीहरूलाई त्यो मन परेको छैन, उनीहरूको भित्रैबाट त्यो विरोध आइरहेको छ। सायद कतिले त किन हामी विरोध गर्छौँ सत्यताको त्यो एक्सप्लेन गर्न भन्न पनि सायद सक्दैन होला, तर उनीहरूको पापी स्वभावबाट आएको हो त्यो, उनीहरूलाई थाहा छैन होला, तर आउँछ त्यो ख्रीष्टको विरोध गर्ने अनि ख्रीष्टलाई पछ्याउनेहरूको विरोध। त सतावटहरू संसारमा अपेक्षा गरिनुपर्ने रहेछ। तर हामी के बुझ्छौँ त, यो क्षणिक हो, क्षणिक छ र त्यसले हामीलाई सान्त्वना दिन्छ। हामी जीवनभर नै हामी सताइए तापनि हाम्रो जीवन कति नै छ र यस पृथ्वीमा, अनन्ततामा हाम्रो लागि प्रभुले राख्नुभएको आनन्द, विजय, महिमाको तुलनामा यो त क्षणिक हो। अनि प्रभुका जनले त्यही बुझ्दै खडा रहन्छन्, स्थिर रहन्छन्। अनि अझै यो पनि बुझेर कि यो मेरो सतावट बिचमा पनि म ख्रीष्टको लागि चम्किने, ख्रीष्टको साक्षी बन्ने अवसर पाइरहेको छु। अनि अर्को कुरा फेरि त्यो सतावट बिचमा प्रभुले सामर्थ्य पनि दिनुहुन्छ, सान्त्वना पनि दिनुहुन्छ, अचम्मको आनन्दले हृदय भरिदिनु हुँदो रहेछ। त्यो एकदम घोर अनि कठिन अथवा कठोर सतावटमा परेकाहरूले त्यो अनुभव गर्छन्। प्रभुले अचम्मको अनुग्रह त्यहाँ दिनुहुन्छ। पावल सिलास जेलमा हुँदाखेरि उनीहरूले गाए, कठिनाइको अवस्थामा जेलमा हुँदा पनि भजन उनीहरूको ओठबाट निस्क्यो। त्यो कस्तो अचम्म। त्यो सतावटमा पर्नेले त्यो भोग्छन्, अनुभव गर्न पाउँछन्। त अब त्यही सतावटहरू बिचमा पनि ख्रीष्टको लागि साक्षी बन्ने अवसर यहाँ पावललाई पनि मिल्दैछ। तपाईँले हेर्नुहोस् त प्रेरित 21:40 पद, अनि जब तिनले उनलाई अनुमति दिए त पावल त्यस सिँढीमा उभिएर मानिसहरूलाई हातले इसारा गरे अनि एकदमै चकमन्न भएपछि उनले यसो भन्दै तिनीहरूसित हिब्रू भाषामा बोले। अनि प्रेरितको 22 अध्याय तपाईँले पढ्नुभयो भने अब हामी त्यही देख्छौँ यहाँ कि पावलले अब ख्रीष्टको साक्षी दिने अवसर पाउँदैछन्। त हामीले के देख्यौँ यहाँ? नम्बर 1 ख्रीष्टको निम्ति साहस, नम्बर 2 ख्रीष्टको निम्ति सतावटहरू, नम्बर 3 ख्रीष्टको निम्ति साक्षी। त 22 अध्यायबाट पढ्दै जानुभयो भने अब उनले त्यही कुरा भन्छन्। उनले आफ्नो जीवन साक्षीबाट सुरु गर्छन्। उनको अवस्था कस्तो थियो? 3 पद हेर्नुहोस्, प्रेरित 22:3, म साँच्चै सिलिसियाको टार्सस सहरमा जन्मिएको यहुदी मानिस हुँ, तर पनि यही सहरमा गमलियलको चरणमा हुर्केको हुँ। पिता पुर्खाहरूको व्यवस्थाको सिद्ध रीति मुताबिक मलाई शिक्षा दिइयो र परमेश्वरप्रति म जोशले भरिएको थिएँ। जसरी आज तपाईँहरू सबैजना हुनुहुन्छ। अनि दुवै पुरुष र स्त्रीहरूलाई बाँधी बाँधिकन र झ्यालखानाहरूभित्र हालिहालिकन मैले यस मार्गलाई मृत्युसम्म नै सताएँ। र कति यहुदीहरू जो त्यहाँ थिए त्यो उनीहरूलाई थाहा थियो पनि होला। पावलले सुरुमा त क्रिस्चियनहरूलाई सताएको, मण्डलीलाई दुःख दिन्थ्यो, विश्वासीहरूलाई बाँधेर जेलमा हाल्ने ऊ नै हो। तर उनले पछि यहाँ भन्दै जान्छन्, तपाईँले पढ्न सक्नुहुन्छ आफ्नो समयमा पनि, कि उनको जीवन परिवर्तन भयो। उनले येशू ख्रीष्टलाई साँचो रूपमा चिने र अब आफ्नो जीवन प्रभुको लागि उनले अर्पण गरे। 10 पद हेर्नुहोस्, अनि मैले भने, प्रभु म के गरौँ त? अनि प्रभुले मलाई भन्नुभयो, उठ र दमस्कसमा जाऊ, तिम्रा निम्ति गर्नलाई ठहराएको सबै कुराको विषयमा तिमीलाई त्यहीँ बताइनेछ। यसरी अघि बढ्दै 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 उनले आफ्नो साक्षी दिँदै दिँदै गए। कति राम्रो अवसर त्यहाँ मिल्यो। ठुलो सङ्ख्यामा यहुदीहरू अनि त्यहाँ रोमी सिपाहीहरू पनि भेला भएका छन्, सबैले सुनिरहेका छन्, ओहो यो मान्छेले के भन्छ। अनि उनले अब येशू ख्रीष्ट प्रचार गरे। कति राम्रो अवसर त्यहाँ। येशू नै ख्रीष्ट हुनुहुन्छ, किन मैले ख्रीष्टको लागि आफ्नो जीवन दिएँ उनले बताउँदैछन्। त ख्रीष्टको निम्ति साक्षी बन्ने अवसर त्यहाँ मिल्यो। अनि त्यो भिडमा हजारौँ मान्छे थिए, सबैले विश्वास नगरे तापनि त्यो सुसमाचारको बिउ त छरियो नि। अनि कोही न कोहीको हृदयमा प्रभुले अब काम गर्ने अवश्य पनि हुनुहुन्थ्यो। सुसमाचारको त्यो बिउले फल फलाउने थियो। अनि त्यो कति ठुलो विजय। उनलाई सताउन, उनलाई मार्न खोजेको थियो, झन् सुसमाचारको बिउ पो भिडका भिडलाई छर्ने अवसर पावलले पाए। न म तिमीलाई सुसमाचार सुनाउँछु है, भेला हौ भने भए सायद भेला हुँदैन थियो होला। तर सबै उनलाई मार्न खोजिरहेका थिए, सताउन खोजिरहेका थिए। ठुलो सङ्ख्यामा भिड भेला भयो। अब सुसमाचार दिने अवसर मिल्यो। त हेर्नुहोस् त, प्रभुकै महिमा भयो। त हेर्नुहोस् त 22 पदबाट, अनि तिनीहरूले यस शब्दसम्म चाहिँ उनको कुरा सुने। त्यसपछि तिनीहरू यसो भन्दै चर्को स्वरले चिच्याए, पृथ्वीबाट यस्तो मान्छेलाई हटाइदेऊ, किनकि त्यो जीवित रहनु उचित छैन। त धेरैलाई सुसमाचार त मन पर्दैन, अनि मार्न खोजे। र हामी देख्छौँ यहाँ उनलाई कुरा लगाएको कुरा छ, अनि उनलाई फेरि जेलमै राखियो। अनि त्यसपछि अब त्यही कुरा हामी यहाँ देख्छौँ 30 पद हेर्नुहोस् अब, प्रेरित 22:30। अनि भोलिपल्ट यहुदीहरूद्वारा उनलाई किन दोष लगाइयो भन्ने खास कारण जान्ने इच्छा गरी तिनी उनलाई बन्धनमुक्त गरिदिए। अनि मुख्य पुजारीहरूलाई र तिनीहरूको सारा महासभालाई हाजिर हुनु भनी आज्ञा दिए र पावललाई तल ल्याएर तिनीहरूको सामु खडा गरे। अझै पनि किन उनी चाहिँ यसरी सताइएको समातिएको थाहा छैन, बुझ्नै सकेनन्। त्यो रोमी सिपाहीको त्यो क्याप्टेनले बुझ्न सकेन। कसैले मारेको पनि छैन, कसैको चोरेको पनि छैन, छक्क परिरहेका छन् उनी। तर अब फेरि पनि यहुदीहरूको बिचमा मात्र होइन, अब त महासभाको सामु नै येशू ख्रीष्टको साक्षी बन्ने अवसर पावललाई मिल्दैछ। अब त महापुजारीलाई बोलाउने रे, महासभा होइन, यहुदीहरू बिचको त्यो एउटा चाहिँ महत्त्वपूर्ण भेला हो। मुख्य मुख्य यहुदीहरूको नेताहरू भनौँ, अगुवाहरू भेला हुन्थे, उनीहरूलाई नै अब ख्रीष्ट प्रचार गर्ने पावलले अवसर पाउँदैछन्। त्यो हामी 23 अध्यायबाट अनि अरू खण्डमा अध्ययन गर्नेछौँ आउने समयहरूमा। त हेर्नुहोस् त, तपाईँ र म हामीले के देख्यौँ त यहाँ प्रेरित 21 र 22मा? अन्त त सबै मिलेर भलाइ हुँदछ। प्रभु उद्देश्य योजना हरेक कुरामा छ, बिना योजना प्रभु कार्य गर्नु हुँदैन। त प्रभुका जुन आत्तिएका थिए, ओहो पावल त यरूशलेम जाने भए, उनलाई त मार्ने भए, पक्राउ गर्ने भए, रुई कराई गरिरहेका थिए। तर पावल त ढुक्क देखिन्थे, उनले बुझेका थिए सबैमा प्रभुको इच्छा पुरा हुँदछ। र उनमा त्यो साहस थियो ख्रीष्टप्रति। सतावट एउटा वे अफ लाइफ, जीवनशैली हो भनेर उनले बुझे, सामान्य रूपमा लिए। प्रभुले मलाई सहन शक्ति दिनुहुनेछ, यसबाट अन्तत प्रभुको महिमा नै हुनेछ र सबै मिलेर भलाइ नै हुन्छ भन्दै उनी अघि बढे। साँच्चै धेरै मानिसहरूको बिचमा साक्षी बन्ने उनले अवसर पाए। त आज तपाईँ र मेरो अवस्था के छ? र मलाई तपाईँलाई प्रभुले ख्रीष्टको लागि साहसी हुन, सबै कठिनाई परिस्थिति बिचमा खडा हुन विजय दिनुभएको होस्।
त सबै परिस्थितिमा पनि हामी साहसी भएर प्रभुको भयमा जिउँछौँ भने उहाँको लागि साक्षी बन्ने अवसर हामीले पाउँछौँ, उहाँको महिमा हुन्छ। त हाम्रो जीवन त्यसैका लागि त हो अन्तत। त प्रभुले तपाईँ र मलाई विजय दिनुभएको होस्। हाम्रो सबै परिस्थितिहरू जे छन् प्रभुका राखौँ र प्रभुको इच्छा जे छ त्यहीलाई स्वीकार गर्दै हामी चुप रहौँ, शान्त रहौँ र प्रभुलाई कार्य गर्न दिउँ। प्रभुले तपाईँ र मलाई सहायता गरिदिनु भएको होस्।